खोलाले बिजोग बनाएको थियो। यो पाइप लाइन यसरी काटेर यो पाइप यतातिर यहाँ देखिरहनु भएको छ, यत्रो पाइप मासतिर निकालिसक्नु भएको छ। अब म यता जान्छु जहाँ चाहिँ तपाईँको इन्डियन आर्मीहरूको टिमले अहिले काम गरिरहेको छ। त्यहाँ लाहुरेहरूले अब सुरु गरे धरानको विकासमा गजबको चाहिँ एउटा छलाङ मार्दै गर्नुभएको छ।
नमस्कार।
आज पो देखा पर्नुभयो तपाईँ त,
अब भोको परियो, आउनै पर्यो।
आउनै पर्यो नत्र नम्बरीले मार्छन्।
यहाँ नभए हाजिरा पो चढाउँदो रहेछ।
हाम्रो लाहुरेहरूको हेर्नु न तमासा कस्तो हुँदैछ, लाहुरेहरूले कसरी गर्दो रहेछ काम भनेर लाहुरेले त ग्राउन्डमा देखाउँछ लाहुरेले।
सर्दुमा देखायो तमासा
हेर्नु भन्दा एकै दिन तलदेखि फाँडेर आउँछ। आजको यो मुहान बनाउँदैछौँ हामीले हाइड्रो पावरको भन्छ यो।
हजुर है, खोला डाइभर्ट भयो, खोला डाइभर्ट।
यताको खोला यता डाइभर्ट गरियो।
ओहो
इन्डियन भुपुहरू सबै आउनु भएको छ यहाँ।
हजुर,
अब हामीले यसमा चाहिँ विद्युत उत्पादन गर्नको लागि हामी यहाँनिर खोला फर्काइयो।
खोला फर्काउँदै टोटल धरानमा 15,000
त्यति 15,000देखि 16,000 त्यो जनसङ्ख्या लाहुरेहरू मात्रै छ त्यसमा, इन्डियन आर्मीको भोपु सैनिक मात्रै।
जनसङ्ख्या, इन्डियन आर्मी मात्रै।
त्यहाँ अब बालवाला पनि छ नि त, कोही त अब नोकरी गर्दैछन्, उहाँ अन सर्भिसमा छन्, उहाँहरू पनि हाम्रो मतलब खातामा इन्ट्री मात्रै त्यति छन्।
हो ओहो ओहो।
अब अरू त सुनसरी जिल्लाभरिको त अब 25,000 ले चाहिँ यहाँ PPO MBC camp pension camp अफिसमा सेलेरी पेन्सन लिन्छ। कस्ता कस्ता उहाँहरूले त यो दुवाली फर्काए जस्तै लाग्यो मलाई।
ल अब धनबल मामा फेरि, ल धनबल मामा पनि तयारी अवस्थामा।
एकदम एकदम म पनि एक्लै उठाउँ जस्तो हामी त।
यो वास्तवमै एउटा एकता नै बल हो भन्ने कुरा इन्डियन आर्मीहरूको यो टिमले देखाएको छ। हाम्रो धनबल मामा अत्यन्तै यसरी सक्रिय भएर लागिरहनु भएको छ।
त्यो एलिभेसन नमिलेकोले गर्दाखेरि अहिले अब खोलाले अब पहिलेको सतहलाई चाहिँ डाउन गरिदियो होइन, त्यहाँको मिलेन।
डाउन गरिदियो
अब हामीले त्यो ठाउँमा लानको लागि र अलिकति केही पर्मानेन्ट होस् भन्ने हिसाबमा चाहिँ बरु अलिकति बढी खर्च र समय खर्चेर यहाँ बनाउँ भन्ने हामीले हेरेका छौँ। यो चाहिँ अब यो रक, यो स्टोन होइन, यो रक हो होइन, त्यो रक, यो रक भन्ने उसमा चाहिँ हामीले यसको आडमा चाहिँ बनाउने गरेको छ।
हजुर, यो आडमा
अनि यो पहिलेको पुरानो प्रोटोटाइप हाइड्रो पावर यसको छेउमा चाहिँ यहाँ बनाइयो भने।
पुरानो यो चाहिँ हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म यो खोलामा छु र यो खोलाको आवाज, खोला धमिलिएर आउँदैछ, सङ्लो खोला कसरी धमिलो भयो भन्ने कुरा। यति ठुलो पाइप एकता नै बल हो भने जस्तै इन्डियन आर्मीहरूको एउटा टिम छ। यो टिमले यो सर्दु हाइड्रो पावरको मुहान बनाउँदैछ र यसरी काटिएको थिएन सर, यो खोलाले बिजोग बनाएको थियो। यो पाइप लाइन यसरी काटेर यो पाइप यतातिर यहाँ देखिरहनु भएको छ, यत्रो पाइप मासतिर निकालिसक्नु भएको छ। अब म यता जान्छु जहाँ चाहिँ तपाईँको इन्डियन आर्मीहरूको टिमले अहिले काम गरिरहेको छ। त्यहाँ भुपु इन्डियन आर्मीहरूको टिमले जुन अस्ति यो गत वर्षको बाढीले नै यसलाई चाहिँ क्षति गरेको थियो यो ठाउँ, र त्यसले गर्दाखेरि चाहिँ समस्या के भइदियो भन्दाखेरि हाइड्रो पावर 3 किलोवाट क्षमताको हाइड्रो पावर अहिले सञ्चालनमा छैन। पानी धमिलो हुने गरी पूर्व इण्डियान लाहुरेहरूले के गर्दैछन् त मासतिर लिएर यहाँलाई त्यो क्षेत्रतर्फ जाँदैछु। यो यस्तो फाँडेर यहाँबाट पाइप तेर्सो लाने भनेर प्लान भइसकेको रहेछ पक्कै पनि, र मुहान अग्लो ठाउँमा छ है अब चाहिँ। र इन्डियन लाहुरेहरूको हरेक सोमबार र बुधबार श्रमदान गर्ने निर्णय भएको छ अस्ति, र त्यही अनुसार अहिले यहाँ काम भइरहेको छ। यहाँ निकैजना देखिरहेको छु, ढुङ्गा फाँड्नेदेखि लिएर लाहुरेहरूले अब सुरु गरे धरानको विकासमा गजबको चाहिँ एउटा छलाङ मार्दै गर्नुभएको छ। यो मैले भन्नै पर्छ, किनभने लाहुरेहरूको घना बस्ती बनेको यो धरान अहिले साँच्चै लाहुरेहरूको टिमले, लाहुरेहरूको एउटा युनिटीले अथवा युनाइटेड गोर्खास भनेर भने जस्तै यता यहाँ देखिरहनु भएको छ। यति गजबले भित्ता फाँडेर झट्टसँग योबाट माथिबाट पाइप लाने गरी तयारी भइरहेको भनेर मलाई लागेको छ। र मासतिर धेरैजना हुनुहुन्छ आज लाहुरेहरूको टिम श्रमदानमा, इन्डियन एक्स आर्मीहरूको टिम र हाम्रो दत्त मामा पनि यहाँ म देखिरहेको छु। मुहान खनिँदैछ, यहाँ कसरी काम अगाडि बढ्दैछ भन्ने बारेमा तपाईँहरूलाई म जानकारी दिनेछु। र यतातिर निशाने खोला यसरी चाहिँ तपाईँको निशाने खोला र सर्दुको यो सङ्गम स्थलबाट अब पाइप लाने गरी तयारी भइरहेको छ। यहाँनिर यो माथिबाट झरेको ठाउँ छ। ल, यति गजबको उपस्थिति रहेको छ आज।
जानु भएन रेलीमा?
नमस्कार हाम्रो धनबोल मामा। ओहो, हाम्रो बाजे पनि आज त। ल नमस्कार, आज पो देखा पर्नुभयो तपाईँ त।
अरे नमस्कार। अब भोको परियो, आउनै पर्यो।
आउनै पर्यो, नत्र नम्बरीले मार्छन्
यहाँ न हाजिरा पो चढाउँदो रहेछ।
एक बार भन्नुभयो काका,
यहाँ त अनि लु त भनेर अनि साइन त
काका है
है। तारा कस के रे तारा,
मेरो आफ्नै काका सम्बाङसे
मेरो आफ्नै बाजे
मेरो सबै सम्बन्धितहरू मात्रै भएन दुईजना।
है।
अनि
भनेपछि आज के के गर्नुभयो? जुत्ता त भिजेको छैन त बाजेको आज, के हो?
यो भित्ता गर्दै आएको थियो, उहाँदेखि सुरु गरेको।
आज फाँडफुड।
अब पानी तर्नु बाँकी छ, पानी तर्ने हो आज चाहिँ सक्दो
ए आज दशहरी बजाउने होइन?
सक्दो गर्ने।
ल म यता जान्छु। धनबोल मामा आज के हुँदैछ?
आज भान्जा नमस्कार।
नमस्कार, के हुँदैछ आज?
आज चाहिँ हाम्रो लाउरेहरूको हेर्नु न तमासा कस्तो हुँदैछ, लाउरेहरूले कसरी गर्दो रहेछ काम भनेर लाउरेले त ग्राउन्डमा देखाउँछ लाउरेले।
सर्दुमा देखायो तमासा।
हेर्नु भन्दा एकै दिन तलदेखि फाँडेर आउँछ। आजको यो मुहान बनाउँदैछौँ हामीले हाइड्रो पावरको भान्जा यो तल लान यो पाइप लानुको लागि लाउरेहरूको तमासा भन्छ।
हजुर है, लाउरेहरूको तमासा, इन्डियन आर्मीहरूको
इन्डियन आर्मी एक्स भोको लाउरे पेन्सनरको भन्छ आज तमासा छ आज हाम्रो।
हो आज तमासा छ है।
हजुर
सोमबार र बुधबार त बवाल हुने भयो
सोमबार आज त अझै जुन राम्रो हाम्रो प्राविधिक इन्जिनियर आइपुग्नु भएको थिएन, भर्खर आइपुग्नु भयो। अब उहाँले के भन्नुहुन्छ त्यसै निर्देशनमा हामी जुन यो धरती नै पठाइदिन्छौँ।
है, त्यसै गोर्खा चौतारी बनेको हो त।
त्यस्तै यस्तो ढुङ्गा खोला नाला भिर पहरा यस्तो कुनै असिना पानी कुनै बज्रले हामीलाई छेल्दैन।
हो
लाउरे त्यस्तो हुन्छ।
है। हस्, धन्यवाद मामा, thank you.
लाउरेले जितायो कि बितायो।
बितायो अब ल, जय महाकाली।
जय महाकाली, त्यस्तो हुँदैन।
ल ओके। यतातिर सिरोपाते खुकुरीसँग यो फाँड्दै हुनुहुन्छ मुहान बनाउनुका लागि र यतातिर खोला खुन्दै हुनुहुन्छ गाँठे। के हो यो त यस्तो अचम्म देखिने गरी आज इन्डियन आर्मीहरूको पक्का पावर देखिने भएको छ आज। अब यो दृश्य यहाँलाई म देखाइरहेको छु होइन। यहाँ दह बनाइँदैछ, टालिँदैछ र यहाँ मुहान बनाइँदैछ। र वास्तवमै भन्नुपर्दा इन्डियन आर्मीहरूलाई, भूपू इन्डियन आर्मीहरूलाई चाहिँ मेयर हर्क साम्पाङले टास्क दिनुभएको छ, जुन चाहिँ सर्दु हाइड्रो पावर सञ्चालनमा ल्याउने जिम्मेवारी दिनुभएको छ। उहाँहरू यसरी अहिले खटिरहनु भएको छ दर्शक महानुभाव। अब बबाल हुन्छ भनेर भन्नुभएको छ हाम्रो धनबोल मामाले। बबाल हुने पक्का देखिएको छ दर्शक महानुभाव, यहाँ यो दृश्यले पनि भन्छ। ल 84 उहाँहरूको नम्बरमा बोलाइँदैछ। यसरी अहिले खोला कटाउँदै हुनुहुन्छ यहाँ। खोला डाइभर्ट भयो, खोला डाइभर्ट।
यताको खोला यता डाइभर्ट गरियो।
ओहो
इन्डियन भुपुहरू सबै आउनु भएको छ यहाँ।
हजुर,
अब हामीले यसमा चाहिँ विद्युत उत्पादन गर्नको लागि हामी यहाँनिर खोला फर्काइयो।
खोला फर्काउँदै
यहाँ मुहान बनाउँ भन्ने हाम्रो सोच थियो र पनि अहिले प्राविधिक टोली आएर चाहिँ मासतिर जानुभएको छ। अब सायद अलिक मासतिर हुन्छ होला, चाहे जे होस् यो खोलालाई फर्काउन त भनेर प्राविधिक यतातिर किन हानोस्, यता हानोस् भनेर चाहिँ यो भित्तालाई पनि संरक्षण भयो।
यतातिर किन हानोस् होइन? हजुर
अनि यता यस्तो प्रकारले जापानिज र कोरियन टाइपले गरिरहेछ, हेर्नुहोस् यहाँ।
हो हो हो। रविन दाई, भनेपछि आज इन्डियन लाउरेहरूले बवाल गर्ने भयो नि त धनबोल मामाले भन्नुभयो।
हजुर, बब्बाल हुन्छ यो बब्बाल। अझै आउँदैछन्, अझै आउँछ यहाँ इन्डियन आर्मी भनेपछि धरानमा 13 नम्बर।
उहाँले भन्नुभएको त नम्बर पो टिप्दो रहेछ नि गाँठे, अब नआइ भयो त भन्नुहुन्छ।
नम्बर टिप्छ अनिखेरि नआइ भएन। 13मै 195 जना त घर छौँ। अरू धरानमा नभएको पनि 20,000 30,000 भन्दा पनि ज्यादा छौँ।
धरानमा कति छन् त इन्डियन आर्मीहरू है?
30,000 ब्रिटिससँग त
सुनसरी जिल्लाभरि 20,000 छ, 20 धरानमा मात्रै हामी 15,000।
सुन्छ, धरानमा मात्रै कति छन् मामा? धरानमा मात्रै इन्डियन लाहुरेहरू 15,000।
15,000। अब आँकडा म बताइदिइहाल्छु तपाईँलाई।
हजुर हजुर,
धरानमा मात्रै अब भारतीय भूतपूर्व सैनिक सङ्गठन सङ्घ म 13 नम्बरको भोपुको एकाइ अध्यक्ष भएको हिसाबले मेरो 13 नम्बरमा चाहिँ 350 घरधुरी छ।
13 नम्बरमा मात्रै 300 घरधुरीको कति सङ्ख्या भन्नुहोस् त?
13 नम्बर मात्रै। अनि घरधुरी 300 घरधुरी छ, ठुला ठुला चारवटा चारवटा चार तले बिल्डिङ बनाएर बसेका छन् भोपु इन्डियन लाहुरेहरू।
चारको हिसाबले गर्नु।
अरू धरान 15मा छ 700देखि 800 घरधुरी।
हो हो, हजुर
अब धरान 17मा छ 700 800 घरधुरी। धरान अब 11मा छ 600देखि 700 घरधुरी लाहुरेहरू मात्रै।
हजुर हजुर हजुर,
अब धरान 16 12 अनि धरान 10मा छ कमसेकम 400 500 घरधुरी।
ओहो
धरान 8 र 19मा 500देखि 600 घरधुरी छ। धरान 14मा अलिक कम्ती छ, धरान 14मा 150 घर धुरी छन्। र धरान 20मा त्योभन्दा अब 100को आँकडामा अनुमान छ।
ओहो, चारमा,
धरान 4मा करिब उहाँ 200देखि 250 घरधुरी छ धरान 4।
ओहो, टोटल धरानमा 15,000
त्यति 15,000देखि 16,000 त्यो जनसङ्ख्या लाहुरेहरू मात्रै छ।
जनसङ्ख्या
त्यसमा इन्डियन आर्मीको भोपु सैनिक मात्रै।
इन्डियन आर्मी मात्रै।
त्यहाँ अब बालवाला पनि छ नि त, कोही त अब नोकरी गर्दैछन्, उहाँ अन सर्भिसमा छन्, उहाँहरू पनि हाम्रो मतलब खातामा इन्ट्री मात्रै त्यति छन्।
हो ओहो ओहो,
अब अरू त सुनसरी जिल्लाभरिको त अब 25,000ले चाहिँ यहाँ PPO MBC camp pension camp अफिसमा सेलेरी पेन्सन लिन्छ।
मामा इन्डियन लाहुरेहरू कडा हेर्नुहोस् त ल। आम्मा ल यस्तो ढुङ्गासुङ्गा त
इन्डिया लाहुरेहरू हेर्नुहोस् न, यो यता आएको खोला यता भर्खरै एकछिनमा फर्काए।
फर्काइयो।
यो त यो कस्ता कस्ता उहरूले त यो दुवाली फर्काए जस्तै लाग्यो मलाई।
ल अब धनबल मामा, ल धनबल मामा पनि तयारी अवस्थामा।
एकदम एकदम म पनि एक्लै उठाउँ जस्तो हामी त जोसिलो
मामा, गोर्खा चौतारी बनाउने यो लाहुरे टिमको एउटा हिस्सा,
हिसाब।
इन्डियन आर्मी टिम, भूपू आर्मीको टिमले यहाँनिर चाहिँ एउटा यस्तो विकास गर्दै हुनुहुन्छ।
हजुर हजुर,
के भन्नुहुन्छ, मेयर हर्क साम्पाङको अभियानले इन्डियाको लाहुरेहरूलाई पनि जुरुक्कै उठायो।
इन्डियाको लाहुरे त त्यसै लाहुरे त अब सिधा सादा इमान्दारी जोसिलो हुन्छ हुन्छ होइन। उसले चाहिँ अब उसलाई काम र दामसित त उसलाई कामसित मात्रै हुन्छ लाहुरेलाई। लाहुरेलाई त्यो काम दिइसकेपछि त्यो गन्तव्यमा पुगेर त्यो
यस्तो जान्छ क्या जानु पनि होइन
लाउँदा त यस्तो त्यो हुरी बतास आदि बेहेरी खोला नाला कुनै प्रकारको केही के अरे असिना पानीले केही नै छेल्दैन लाहुरेलाई।
है,
लाहुरे उसको गन्तव्यमा पुगेर उसको इरादा हासिल गर्नुसित मात्रै मतलब राख्छ उसले।
मिसन पुरा गर्नुपर्छ।
मिसन पुरा गर्नुपर्छ भन्ने उसको र जित हासिल र मिसन पुरा गर्ने मात्रै उसको के अरे सिधा उसको त्यो एउटा हान्ने गोरुले यसरी हानेर हिँड्ने जस्तै त्यस्तो गरेर हिँड्छ अनि उसले मिसन पुरा गरेर छोड्छ एक उनी त्यस्तो हुन्छ।
हजुर मामा, एउटा कुरा कस्तो भने धरानमा सबैभन्दा ठुलो कुरा लाहुरेहरू एक भयो भने कसैले के गर्न सकेन।
ल लाहुरेहरू एक भयो भने त कसले
यसको परिणाम गोर्खा चौतारी।
लाहुरेहरूको काममा लाहुरेहरूको लागि बाधा, लाहुरेहरूलाई खुट्टा तान्ने, लाहुरेहरूको लाई चाहिँ कुनै काममा चाहिँ असर पार्ने, विरोध गर्नेलाई त यस्ता लाहुरेहरू त हामी त वर्ल्डको विश्वको वीर गोर्खाली हो। हामी त यस्तो राज्य सरकारको कुनै निकायसित डराउँदैन, हामी चुनौती दिन्छौँ लाहुरेहरू।
दुश्मनको अगाडि छाती थापेर हिँड्ने लाहुरे हो लडाइँमा।
छाती थापेर गयो त लड्ने मान्छे अरू अरू काममा त हामी सबै उठेर चल्नु एकजुट भयौँ भने त हजुर।
तर मामा, मेयर साहबले एउटा जिम्मा दिनुभयो तपाईँहरूलाई, अब यो कहिले पुरा हुन्छ?
अब यो त हामी अब अहिले हामी लगातारमा लाग्छौँ, नसकेसम्म लगातार।
नसकिन्जेलसम्म दिने हो
अहिले हामी सोमबार र बुधबार मात्रै गर्दैछौँ, तर अब काम सुरु भएपछि हामी लगातार गरेर फट्ट जहिले बिहान बेलुका राति दिउँसो नभनी पनि यो कामलाई त हामी गराएर मिसन पुरा गरेर छाड्छौँ नि त।
छाड्ने।
त्यस्तो हो नि त हाम्रो लाहुरे भनेको।
हिजो धरानमा इन्डियाको लाहुरे, सिङ्गापुरको लाहुरे, ब्रिटिस लाहुरे भन्थे है, आज हामी लाहुरे।
हजुर, आज हामी संयुक्त हाम्रो गोर्खा चौतारीले तिनटै 1947मा छुटपुट भएर गएको मान्छे अहिले गोर्खा चौतारीले एक British army, Indian army, Singapore police force, GCS एकै संयुक्तमा हामीलाई बनाएको छ। त्यस कारणले अहिले चाहिँ यहाँ मेयर साहबले हामीलाई इन्डियन लाहुरेहरूलाई मात्रै टास्क दिनुभएको यो हाइड्रो पावरको होइन,
त्यो इन्डियन लाहुरेको पावर जाँचेको होला कि मेयर साहबले?
इन्डियन लाहुरेको पावर जाँचेको। तर इन्डियन लाहुरे कति छ भन्ने अघि मैले त आँकडा बताइसकेँ त, धरानमा आँकडा बताइसकेँ त।
15,000 धरानमा।
तर ब्रिटिस लाहुरेहरू त्यति हुनुहुन्न, सिङ्गापुर त्यति हुनुहुन्न, करिब उहाँहरू भए पनि उहाँ युकेतिर गइसक्नुभयो।
ब्रिटिसमै हुनु, युकेतिरै हुनुहुन्छ
अनि सिङ्गापुर पनि केही केही मात्रै हुनुहुन्छ, केही बाहिरतिर हुनुहुन्छ। अनि इन्डियन लाहुरे त अब यहाँ आज नभएको मात्रै हाम्रो आज एक सेसन मात्रै हो अब भनेको।
है।
अब सबै हामी जुट्यौँ भने त यहाँ त अब तपाईँलाई मैले भनिहालेँ नि, धरानमा मात्रै 15,000 छ।
ओहो,
अनि अरू सुनसरी जिल्लाभरि कति छ? आह्वान गऱ्यौँ भने उताबाट पनि आउँछ हामीलाई, उता अन्त अन्त ठाउँबाट पनि आउँछ, ऊ झापा मोरङ उदयपुर।
सुनसरी जिल्लामा मात्रै कति छ मामा?
हजुर, सुनसरी जिल्ला मात्रै 20देखि 25,000,
सुनसरी जिल्लामा मात्रै को रेकर्ड
त्यसमा अनुमान आँकडा त्यति चाहिँ छ।
भारतीय भूतपूर्व सैनिक सङ्घको तथ्याङ्क होइन।
हजुर, तथ्याङ्क।
भनेपछि आज एउटा जुन तरिकाले काम भइरहेको छ, मेयर साहबको निर्देशनमा मेयर साहबको अभियान चलिरहेको छ नि, यसमा हाम्रो धनबोल मामा पनि नाकै जोतेर हो नि लागिरहनु भएको छ होइन?
हामीले अब हामी त त्यस्तो यस्तो मान्छे, हामीले अब कसैले नबनाउनु नसकेको गोर्खा चौतारी भन्छ, त्यसको त यो त अनुमानमा यो त नर्मल हो नि त। यो पाइपको यो मोहन छुटाएर तल यो हाइड्रो पावरको मिसिनसम्म पुर्याउनु मात्रै त हो नि, यो त सानोतिनो के छ र त्यो होइन।
के छ र त्यो होइन?
हामीलाई हामी त काम गर्ने मान्छे, हामीलाई प्राविधिक इन्जिनियरहरूले
ओहो, तर तपाईँहरूलाई लाहुरेहरूलाई कहिले पनि पार्टी दलहरूले पत्याएनछन् क्या।
लाहुरेहरूले उनीहरूले मान्छे चिनेन।
अब केही साथीहरू तपाईँहरूकै टिमको लाहुरेहरू हुनुहुन्छ दलतिर लागेको, उहाँहरू यहाँ आउनु लजाउनुहुन्छ।
अब उहाँ अलिकति अप्ठ्यारो हुन्छ होला, र पनि फेरि हामी ट्र्यापमा पाऱ्यो भने आउनुपर्छ।
अस्ति यहाँको संयोजकले भन्दै हुनुहुन्थ्यो, बोलाउँदाखेरि मेयर साहबले छलफलमा बोलाएकोमा पनि भाग्दै हुनुहुन्थ्यो अरे कोही कोही होइन, त्यस्तो पनि हुनुहुन्छ।
हो, त्यस्तो अब केही त्यो 100मा 2-3% छ, त्यो 2-3%ले केही पनि हुँदैन। हामी अरू त सबै जुटिहालेछौँ।
बिस्तारै बिस्तारै सत्यको मार्गमा आउँछन्
उहाँहरू पनि बिस्तारै यतातिर सामेल हुनुहुन्छ।
है।
त्यो अब
भनेपछि मामा अब एउटा इन्डियन लाहुरेहरूलाई जुन यो टास्क मेयर साहबले दिनुभयो, यो प्रति तपाईँ के भन्नुहुन्छ?
यो त हाम्रो लागि नर्मल टास्क छ, यो सानोतिनो हामी 2-4 दिनमा हामी यो सकिहाल्छौँ। यो हाम्रोमा अब हामी चाहिँ मेन पावर हामी काम गर्ने मान्छे, यहाँ चाहिँ हाम्रो प्राविधिक इन्जिनियरहरू हुनुहुन्छ। प्राविधिक इन्जिनियरहरूले डिजाइन गर्नुहुन्छ, डिजाइन गरेर कताबाट के कसरी काम गराउनु पर्ने भन्ने कुरा उहाँले बताउनुहुन्छ। त्यसपछि हामी फटाफट काम गर्छौँ, के के कसो गर्नु। यो त्यति साह्रो धेरै प्राविधिक पनि छैन, यो त यो मोहन बनाएर मोहनबाट यो पाइपमा पानी लगेर तल मिसिन पुऱ्याएर त्यो हाइड्रो पावर चल्ने मात्रै हो। यो त त्यति साह्रो ठुलो कुरो छैन, त्यति साह्रो लाग्दैन। यो नर्मल हामी फटाफट छिट अब यहाँ हाम्रो एउटा उहाँहरूले डिजाइन मिलाउनुहुन्छ, मिलाएपछि सरासरी काम हुन्छ, पाइप जोडेर पुर्याउने मात्रै हो। हामी यसलाई त छिटै गरिहाल्छौँ।
हस् हस्, धन्यवाद।
लाग्यो। हस्, धन्यवाद।
धनबोल मामासँग मैले कुराकानी गर्दा गर्दै दर्शक महानुभाव खोला फर्किसकेको छ। यहाँ झ्याम्पल लगाएर डङ्की डङ खनेर पनि अन्ततगत यो खोला फर्कियो, सर्दु खोला फर्काइएको छ, फर्काइँदैछ। यहाँले देखिरहनु भएको छ। यतातिर पानी अघि नाग्न नसक्ने खोला पानी थियो, अहिले उहाँहरूले यो यसरी फर्काउँदै हुनुहुन्छ। दर्शक महानुभाव, यो वास्तवमै एउटा एकता नै बल हो भन्ने कुरा इन्डियन आर्मीहरूको यो टिमले देखाएको छ। हाम्रो धनबोल मामा अत्यन्तै यसरी सक्रिय भएर लागिरहनु भएको छ र यो चाहिँ उहाँहरूले यो यतातिर फर्काउँदै हुनुहुन्छ। यत्रो डाँडा काटेर होइन उहाँहरूले यो पानीलाई टोटल यता डाइभर्ट गरिरहनु भएको छ। हुनु पनि हो, यो मासतिरपट्टिबाट झरेको गेग्रानलाई पनि बगाउनु पर्ने हुन्छ होइन। र अब यो ढुङ्गा पल्टाउँदै हुनुहुन्छ र अब धनबोल मामाले गैँतीले तानेपछि ट्रकै आइहाल्यो। आयो, ल यो हो नि त तरिका होइन। ल ल कुलो फर्काएको जस्तै पो भयो त यो त है। यता माछा निस्केला है मामा, ओहो सक्छ है। इन्डियन लाहुरेहरूको यो पावर, यो एउटा एक प्रकारको युनिटी छ। धरानमा 15,000 इन्डियन लाहुरेहरूको बसोबास रहेको यो सहरमा
यता हेर्नु त फोटो।
यस्तो छ होइन। यहाँ देखिरहनु भएको छ। मेयरहरू त साम्पाङ एउटा अभियानमा यतिखेर हिँडिरहनु भएको होला सायद, तर उहाँको अभियान अहिले ल
मामा छेकिनु भयो।
जय महाकाली भन्नुभयो है मामा, जय महाकाली, यस्तो हो नि त यो। ल आयो गोर्खा अब। ल ल, हेर्दा हेर्दै यो अहिले सुकेको छ पानी, यतातिर फनक्कै फर्काइयो र म यता मासतिर जान्छु। हाम्रो तर्क मगर दाई आउनु भएको छ। तर्क मगर दाईले यहाँको बारेमा डिजाइनको कुरा गर्नु होला। यति ठुलो बाँध बाँधिसक्नु भएको छ उहाँले यहाँ र खोला फनक्कै फर्काइसक्नु भएको छ, यहाँ देखिरहनु भएको छ है। ल ओहो, म यता लिएर जान्छु। हाम्रो तर्क दाईले केही न केही चाहिँ टास्क दिइरहनु भएको छ जस्तो लागिरहेछ मलाई। यतातिर यो कहाँ बन्दैछ भन्ने कुरा छ है। ल ओहो, ल मुहान कहाँ थाप्ने भन्ने बारेमा
यो ओपिसी मात्रै चलाउने है, ओपिसी मात्रै चलाउने, त्यो अरू चलाउनु नदिने।
उहाँले चाहिँ टेक्निकली कुराहरू पनि गरिरहनु भएको रहेछ यहाँ।
त्यसको
पुरा यो वालमा पिसिसी सबै ओपिसी हो नि त?
ओहो, यहाँ उहाँले नक्सा कोरिसक्नु भएको रहेछ।
पुरै यो त आउटर हो त। पिपिसी बन्दै कहीँ पनि नचलाउने, पिपी त त्यो नचलाउने।
ल
अनि यो भयो होइन, यसको लागि चाहिँ हामीले यो स्थान नै हामीले छानौँ।
यो फाइनल यो हो।
अब पछिबाट हामीले यता भलाउँछ यता नै बगाउँछ है भन्ने यदि त्यो लाग्छ भने माथिबाट हामी ग्याबिन दिनुको लागि त्योभन्दा अर्को अल्टरनेटिभ छैन,
खतरा भयो भने चाहिँ माथि यताको यतामा खोलाले हान्यो भने
यो ठाउँ चाहिँ लोकेसन।
आइडिया छैन, ठाउँै छैन, ठाउँै छैन कि हामी त माथिसम्म घुमेको नि त, ठाउँै छैन।
पानी आउने जग्गा छैन।
ठाउँ नभएपछि हामीले ठाउँ चाहिँ यही भनेको मैले पनि यो अब बहिनीको ऊ हो नि त, त्यही हाइटमा भन्ने
अब यतातिर चाहिँ क्लियर गर्नु ल आज क्लियर गरौँ। अनि
ओहो,
यो ठाउँमा त्यसरी
हुन्छ सर, हामीले यहीँ गर्छौँ यहाँ।
भनेपछि मुहान यहाँ बन्ने भयो।
यहाँ हुने भयो
ओहो, ल इन्टेक चाहिँ यहाँ।
इन्टेक चाहिँ यहाँ हुने भयो, पानी कुलो बनेर यहाँ आउने
अब कुलो खनेर आउनुपर्ने, कहाँबाट आउँछ कुलो चाहिँ?
यहाँनिर त्यो अलिक सबभन्दा साँघुरो जग्गा छ नि, यता पनि ठुलो ढुङ्गा रहेछ, उता त्यो जाली लागेको छ, त्यहाँबाट आउने रहेछ है हाम्रो।
हजुर हजुर। ओहो, ल
आज त्यो हामी अब यहाँ तपाईँ टाइम टाइममा चाहिँ आएर यसो हेर्नुहोस् होइन।
हजुर।
आउनु अनि एउटा कुरा गरौँ न फेरि, यो हामीले त गर्दैछौँ गर्नु त होइन, बा धेरै नै बजेट लाग्ने हो र बा क्यान्सल गर्ने हो, अर्को सरले अलिक तलैबाट गर्नु कि भन्छ कि
म हो त्यही भनेर म हिजो गएको थिएँ उहाँ होइन,
के भन्नुभयो? तपाईँ र हर्क साहब चाहिँ आउनु पर्यो क्या यहाँ एकचोटि।
मैले त्यही भनेर हिजो अब तपाईँहरूले पसिना बगाउनुहुन्छ भरे गएर कहाँ यस्तो हुन्छ भनेर भन्नुभयो भने होइन, फेरि हामीलाई दोहोरो काम पर्छ।
हजुर, भरे गएर यत्रो महँगो त हामी सकिँदैन भन्यो भने त यो पाइपै मेरो ख्यालमा कति पर्छ होला अन्दाज गर्नुहोस् त? एउटा 20 फिटको हो नि त एउटा हुन्छ पाइप त 15-20 हजारभन्दा कमको त छैन होला यो यत्रो ठुलो अँगालो 22,000 र यो लगभग हामीले हेरेको 400 मिटरभन्दा कम छैन यो।
होइन, 2200 होला माथि एक पिसलाई 22,000। हाम्रो दत्त दाइलाई थाहा छ, दत्त दाइलाई थाहा छ त्यो रेट।
400 मिटरभन्दा कम छैन। हेर्नु 400 मिटर हो भने त्यो 20 फुटकोले त तपाईँको एक के अरे हामीलाई कतिवटा पाइप चाहियो भने 100 मिटरको लागि नै हामीलाई 100 मिटरको मतलब हो 300 फिट, 300 फिट भन्नुको मतलब हो 30 हामीलाई चाहियो 100 फिटको लागि नै चाहियो हामीलाई 5वटा पाइप र 15वटा पाइप त हामीलाई 100 मिटर चाहियो।
त्यहाँ एकछिन है त, यहाँबाट म अन्दाज होइन 400 चाहिँदैन यहाँबाट नि। हजुर, म्याक्सिमम् मलाई लाग्छ त्यहाँबाट त्यहाँ 200 मिटरमा पुग्छ।
होइन अभी ज्यादा छ नि,
200 मिटर छ।
400 मिटर छ।
दर्शक महानुभाव, यहाँबाट चाहिँ पाइप यतातिर यो पानीको कुलो यहाँ ल्याइन्छ र यहाँ चाहिँ इन्टेक बन्दैछ र यो इन्टेक बनेर सिधै यहाँबाट 200 अथवा 300 मिटरको चाहिँ भनेपछि यहाँबाट चाहिँ अब निकै ठुलो खर्च लाग्ने पनि देखिएको छ र यो बारेमा पनि उहाँले छलफल गरिरहनु भएको छ दर्शक महानुभाव।
45वटा चाहियो पाइप, 22,000 इन्टु 45 कति भयो? 45। कमसेकम पाइपको चाहिँ हामीले बताइदिउँ क्या हर्कज्यूलाई, यति लाग्छ 20 फुटे हो।
र अत्यन्त गजबले लाहुरेहरू अहिले इन्डियन भुकुवा
होइन,
त्यही त
आर्मीहरू यसरी
मसँग टेप पनि छ कि, मसँग टेप पनि
भनेको
लागिरहनु भएको छ।
छ, अहिले टेपले नाप्नु
45वटा पाइपको चाहिँ 300 फिट हुन्छ क्या,
हजुर,
5 मिटरको टेप छ होइन।
ए सरी 300 मिटर। ल यो खुकुरी हुनेले चाहिँ यस्तो फाँड्दै अब कुलो चाहिँ यता हुने भयो ल, कुलो
कुलो यता हुने भयो।
ल गोर्खाली लाग्यो, गोर्खाली। अब
ल यतातिर यहाँबाट चाहिँ पानी चढाउने कुरा भएछ यतातिर। र यो त निकै खन्नुपर्छ त, यो खन्दाखेरि त तपाईँको अनि फेरि मुनि ढुङ्गा निस्क्यो भने। ल अब यहाँबाट चाहिँ मुहान थाप्ने कुरा भएको रहेछ, यहाँले देखिरहनु भएको छ। यहाँ मुहान कहाँ हुन्छ तर्क त यहाँ।
हजुर, यहाँ चाहिँ बारेर हामीले लाने प्लान हो भने चाहिँ हाइट भन्नाले यस्तो के अरे समुद्रदेखिको हाइट
ओहो,
होइन, त्यो होइन, त्यहाँको र यहाँ त्यो हामीले बनाउने ठाउँ र यहाँको हाइट चाहिँ हामीले यो हाइट हुनुपर्छ नि, यो हाइट हुनुपर्छ।
हो, त्यस्तो ल्याउनु भएन होला है। यो हाइट हुनु पऱ्यो त्योभन्दा।
एउटा अर्को पोइन्ट छ, यो बिचबाट पछि हामीले लानु सकिएन, बाइचान्स ठुलो ढुङ्गा निक्लिदियो भने
समस्या हुने भयो क्या ठुलो ढुङ्गा निस्क्यो भने।
यहाँबाट त हुन्छ यहाँनिर हामी बनाउँछौँ। यहाँ बनायो भने यहाँ चाहिँ हामीले पक्का यो ग्याबिन उठाउनुपर्छ। यहाँदेखि ग्याबिन उठाएर यहाँसम्म ल्यायो भने तपाईँको यो ग्याबिनले बाढी नै आए पनि बरु यो माथिबाट फुटेर लान्छ, तर यो ग्याबिन बनाउनु
तर यहाँ ढुङ्गा खन्दा निस्किन्छ जस्तो लाग्यो मलाई।
यहाँबाट चाहिँ मैले हेरेको
त्यसलाई अलिक तलतिर सार्नु, त्यसो गर्दा चाहिँ कन्फर्म हुन्छ फेरि हाइट, यो हाइट भन्छ।
अब नेट चल्दैन है, यहाँ नेट चलेको भए त यहाँबाट अलिकति
यहाँबाट।
यहाँबाट यो हुँदै
यो त गहिरो खन्नुपर्ने भयो त।
त्यही त यो यता पनि गहिरो खन्नुपर्छ। यसलाई अलिअलि फुटाउनु पऱ्यो भने ढुङ्गा फुटाउनु पर्छ। यो टाउको चाहिँ अलिकति फुट्नुपर्छ। यसरी आयो।
होइन, यो तल्लो त ठुलो
ओहो, बडो चुनौती पो भयो त यहाँ त। यहाँ बिचमा गहिरो खन्दाखेरि ठुलो ढुङ्गा देखियो भने त फेरि समस्या हुन्छ।
यो ढुङ्गा ठुलो अलिक समय लाग्छ।
यहाँ फेरि कुलो नबनाएर पाइपबाटै लानुपर्ने हुन्छ हामीले
यो ठुलो ह्यामर र चिजल ल्याउनु पर्छ।
हो,
अब हामीसँग ब्लास्टिङ गर्ने त आइटम भएन है।
यहाँसम्म पनि। यस्तो कि छैन कि अब कुलो लाँदाखेरि ठुलो ढुङ्गा आयो भने हामीले यहाँबाट फेरि पाइपै लानु पर्यो, त्यो गर्नु पर्यो।
पाइपै लानु पर्यो।
नभएदेखि चिजल र ठुलो माटोले हिर्काएर अलिअलि फुटाउनु पर्छ।
यो अचम्म गरी अब यहाँ चाहिँ तपाईँको यो यहाँनिर जुन मुहान देखाइरहनु भएको छ हाम्रो तर्क दाइले, यो मुहान देखाएको यो ठाउँ हो र यहाँबाट चाहिँ कुलो ल्याएर उहाँहरू उभिनु भएको ठाउँबाट यसरी जाने रहेछ यहाँ। र मलाई चाहिँ के लाग्यो भने अलिकति यो जमिनमा यहाँ मुनि पक्कै पनि केही ठुलो ढुङ्गाहरू छन् जस्तो लाग्छ मलाई, होइन? यो ढुङ्गा भयो भने चाहिँ निकै समस्या होला कि जस्तो लाग्छ मलाई।
समस्या चाहिँ पछि गएर ठुलो ढुङ्गा यहाँ निक्ल्यो भने हो त, त्यति मात्रै हो। तर त्यस्तो भयो भने हामीले पाइपैबाट लाँदा पनि त हो, पाइपदेखि जाँदा।
एकचोटि यो कन्फर्म त म टेन्टेटिभ मात्रै एउटा उस गरेर ल्याउनु
हुन्छ, ल ल ल ल
ल
यसलाई चाहिँ अलिकति अनि दुईटा
नकाट्नु होला।
टन्सा बनाउनु न,
कोना कोना फेजन।
ओहो, ल
दुईटा यति यति।
यहाँ यतातिर चाहिँ इन्टेक यहाँ थापि गरिँदैछ, बनाइँदैछ। तर्क त यो अहिले कस्तो चाहिँ बन्न आँटेको यहाँनिर चाहिँ तपाईँले कस्तो बनाउन आँट्नु भयो तपाईँले त?
खासमा यो चाहिँ इन्टेक बनाउने हो।
हजुर,
यहाँबाट चाहिँ तलबाट अलिकति त्यो एलिभेसन नमिलेकोले गर्दाखेरि अहिले अब खोलाले अब पहिलेको सतहलाई चाहिँ डाउन गरिदियो होइन, त्यहाँको मिलेन।
डाउन गरिदियो।
अब हामीले त्यो ठाउँमा लानको लागि र अलिकति केही पर्मानेन्ट होस् भन्ने हिसाबमा चाहिँ बरु अलिकति बढी खर्च र समय खर्चेर यहाँ बनाउँ भन्ने हामीले हेरेका छौँ। यो चाहिँ अब यो रक, यो स्टोन होइन, यो रक हो होइन।
हजुर,
त्यो रक, यो रक भन्ने उसमा चाहिँ हामीले यसको आडमा चाहिँ बनाउने गरेको छ।
यो आडमा
अनि यो पहिलेको पुरानो प्रोटोटाइप हाइड्रो पावर यसको छेउमा चाहिँ यहाँ बनाइयो भने अब उताबाट एउटा यो
पुरानो यो चाहिँ हजुर, त्यहाँको सामान्य मुहान बगायो भने यो त स्ट्रङ रहन्छ नि त।
त्यही भनेर यसलाई चाहिँ अलिकति सुरक्षित हुन्छ कि भन्ने ऊ चाहिँ गरेको हो। त्यो भएकोले गर्दाखेरि यहाँ अहिले आज इन्टेकको मेन ठाउँ चाहिँ यहाँ बनाउनु पऱ्यो भनेर यहाँ हामीले उ गर्दैछौँ।
जस्तै यताबाट कतिको सम्भावना छ?
अब यतातिर हामी अहिले हेर्छौँ, यो एलिभेसन हेर्छौँ होइन। यो एलिभेसन खासै हामीसँग इक्विपमेन्ट केही पनि छैन, एउटा उसबाट फर्मुलाबाट मात्रै हेर्छौँ, तर त्यो फर्मुला पनि त्यति खासै ऊ चाहिँ हुँदैन।
हजुर,
अहिले हामीसँग पुरै ऊ चाहिँ छैन होइन, इक्विपमेन्ट नभएकोले गर्दाखेरि। तर पनि हेर्छौँ र यसमा चाहिँ कति फरकमा आउने रहेछ त्यो हामी चेक गरेर यहाँ माथिबाट र यहाँबाट कहाँबाट ल्याउन सकिन्छ र दुईतिरबाट हेर्ने।
दुईतिर अब कता हेरिन्छ? जस्तै यहाँदेखि उताको त कुलो त हुने हो नि होइन?
हजुर, उताबाट कुलो अथवा पाइप नै पनि थाप्न सक्छौँ।
यो अरू अरू सिमेन्टेड। हजुर,
यहाँ चाहिँ हामीहरू के गर्छौँ भने यो ठाउँमा चाहिँ अलिकति त्यो रोडाहरू यस्तो ठुल्ठुलो ऊहरू पनि बगाएर नलाने गरी तरिकाले त्यो पाइपको मुखमा पनि जाली पनि राख्छौँ हामीहरू।
ए
अलिकति त्यो तरिकाले यसमा चाहिँ सुरक्षित तरिकाले गर्छौँ यो ठाउँमा चाहिँ।
भनेपछि यो तरिकाले अब यहाँले यहाँ हेर्दै हुनुहुन्छ होइन त?
हजुर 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 हजुर।
हस् दाइ, धन्यवाद दाइ। दर्शक महानुभाव, तर्क दाइले जुन जानकारी दिनुभयो र यहाँनिर यो एउटा स्टोन छ या ढुङ्गा छ, त्यो ढुङ्गाबाट चाहिँ तपाईँको चाहिँ यतातिर मुहान अघि मैले देखाएको ठाउँबाट थापेर अब यहाँ ल्याएर चाहिँ इन्टेक बन्छ र इन्टेक बनेपछि यो चाहिँ फ्लावर ब्रिज नजिकै रहेको हाइड्रो पावरमा चाहिँ यहाँको पानी जान्छ र त्यस पछाडि 3 किलोवाट क्षमताको हाइड्रो पावर सञ्चालनमा आउनेछ। र यिनै विषयहरू राखे आज इन्डियन आर्मीहरूको अत्यन्त गजबको यो चाहिँ तपाईँको चाहिँ उपस्थिति रहेको छ। उहाँहरूले श्रमदान गरिरहनु भएको छ, हप्तामा 2 दिन श्रमदान गर्दै हुनुहुन्छ। यिनै विषय र प्रसङ्ग राख्दै इन्डियन भूपू आर्मीहरूको यो श्रम अभियानको बारेमा निरन्तर म अपडेट गर्नेछु भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय थारा।
यतिकै कक्री मात्रै राख्ने कि?